समय ठ्याक्कै 30 मिनटको मात्रै छ, त्यही भएर धेरै बोल्नुभन्दा कवितातर्फै जान अझै धेरै कविता सुन्न पाइन्छ होला। यो स्वागतको श्रृङ्खलाहरू बाहिर गएर पनि चल्ने नै छ। यो सँगसँगै मैले भन्न छुटाउनै नहुने केही कुराहरू छोटो मात्रामा भन्न चाहन्छु। उपस्थित हुनुहुने विशिष्ट बौद्धिक कविहरू थुप्रै हुनुहुन्छ, मेरो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो अमिताजीको। र मेरो भगवान, मैले बुझ्ने भगवान मेरो बुवा यहाँ उपस्थित हुनुहुन्छ। बुवा एकचोटि उठिदिनुहोस्। र अब म कविता पढ्न चाहन्छु। मैले पढ्ने पहिलो कविताको शीर्षक हो जिउँदो हुनुको परिभाषा। कविताको शीर्षक हो जिउँदो हुनुको परिभाषा। जिउनुको खास अर्थ बल्ल भेटेको छु। जिउनुको खास अर्थ बल्ल भेटेको छु। म भएको छु भेडा बाख्रा गोठालो, मित्रको प्रस्ताव बोकेर बाघ अगाडि उभिएको छ। जिउनुको खास अर्थ बल्ल भेटेको छु। म भएको छु भेडा बाख्रा गोठालो, मित्रको प्रस्ताव बोकेर बाघ अगाडि उभिएको छ। बाँधिएका छन् दुई पाउ, दौडदै जित्नु छ बतासहरूको बेग। बाँधेर पाँच जस्ता हातहरू पुर्याउनु छ चरालाई इन्द्रेणीको बस्तीमा। काटी ठोकेर जिब्रोमा पैँचो माग्नु छ आकाशसँग अलिकता निलो, र उपहार दिनु छ साना भिक्षुहरूलाई। जिउनुको खास अर्थ बल्ल भेटेको छु। झरिरहेको पहाडको पहिरो नागेर सकुशल पुग्नु छ भत्कनु अगावैको अर्को पहाड। आगोको पन्जा लगाएर दुई हातमा सकुशल जोगाउनु छ हिउँका सेता चल्लाहरू। पाइतला नभिजाई हिँड्नु छ टेकेर भूकम्प पछिको सुनामी। काँधमा राखेर देश उक्लनु छ सिसिफस। यो युगको सबसे अग्लो चुचुरो। जिउनुको खास अर्थ बल्ल भेटेको छु। पत्थरहरूको बीचबाट खोज्नु छ जीवनको लय। बालुवाको ऐना हेरेर चिन्नु छ आफ्नो अनुहार। माटोमा लतपतिएको बास्ना सुँघेर चिन्नु छ पुर्खाहरूको तातो रगत। अचम्म नमान्नुहोस् मित्र, अचम्म नमान्नुहोस् मित्र, वास्तवमा यी काम जिउँदाहरूका लागि हो। के तपाईँ पनि त जिउँदै हुनुहुन्छ नि, होइन? धन्यवाद। मैले वाचन गर्ने दोस्रो कविताको शीर्षक हो एकान्तमा एक्लै। कविताको शीर्षक एकान्तमा एक्लै। ध्यान गर्छु बुद्ध बन्छु भनेर हिँडेथे घरबाट र पुगेथेँ त्यस एकान्तमा एक्लै। ध्यान गर्छु बुद्ध बन्छु भनेर हिँडेथे घरबाट र पुगेथेँ त्यस एकान्तमा एक्लै। म चाहन्थेँ ध्यानको मस्कौटाले वर्षौंदेखि काई जमे झैँ जमेर रहेको डरको काती मस्काउँ मुटुबाट, लोभको मैल धोउँ आँखाबाट, छटपटी निकालेर फालौँ, छटपटी निकालेर फालौँ टाउकाबाट, हृदयबाट हटाएर बेचैनी झुलुक्क झुल्काउँ आनन्दको उज्यालो पानस र बाँडौँ अनेकौँ साना नानीहरूलाई। तर एकान्तमा पनि धेरै थोक हुँदो रहेछ, तर एकान्तमा पनि धेरै थोक हुँदो रहेछ। जस्तो कि प्रेमिकाले छाडी जाँदा अन्तिम पटक उनले सल्काएको आगोको ताप र निकै पर पुगेर हराएको उनको पैतालाको मधुर ध्वनि। जस्तो कि बा आमाको अनुहारमा पुगेर डुब्दै गरेको पहेँलो घाम, अगेनोमा बसेर ढुङ्गो पकाउन बसालेको दन्ती कथा सम्झँदै गरेकी जहान, छिमेकी साथीबाट चोरी ल्याएको गुच्चा हेरेर मुस्कुराउँदै गरेको छोरो। जस्तो कि आफ्नै कुमारी अनुहारमा सहरको पाउडर धस्दै गरेको गाउँ र गाउँको सुवास बेच्दै निख्रँदै गरेका गाउँलेहरू। जस्तो कि अन्याय सिद्ध्याउन उचालेका तरबारहरूको लम्बाइ र तिनैले छिनाल्न खोजेका निमुखा गर्दनहरूको चौडाइ। जस्तो कि बादलको बुई चढेर हिँड्ने निर्दयी यादहरूको झरी, खल्तीमा कोचेर आँखा खुसीको घर ताक्दै दौडने आँधीको लय, पृथ्वी नै उडाउने बेगले उडेको निराशाको हुरी र खडेरीको धुलो झैँ हावामा हल्लिरहेका आशाहरू। एकान्तमा पनि कस्तो बेचैन शान्ति, एकान्तमा पनि कस्तो बेचैन शान्ति, कस्तो भिड र कस्तो दिग्मिक खलबल, कस्तो हल्ला, कस्तो चर्को जुलुस आफैभित्र। छेउमा सुकेको पात खस्छ, मनमा कति ठुलो गर्जन छ बाघ।
छेउमा सुकेको पात खस्छ, मनमा कति भयङ्कर गर्जन्छ बाघ, अलिकता चल्छ सिरेटो, कसरी छिडिन खोज्छ मुटु। भोकको क्याप्सुल ननिल्दा ढल्छु कि अहिले, सम्झन्छु कसरी खप्नु हिउँदका अग्ला रातहरू, कसरी थाप्नु शिरमा हजारौं सूर्यहरूको धूप, कसरी बन्नु आफैभित्र, कसरी बन्नु आफू आफ्नै शरीरको छाता र बुद्धत्व नपाउन्जेल लागिरहनु ध्यानमा। सकिन, सक्दै सकिन। ध्यानमा डरको दाउरा सल्काएर निडरताको राप ताप्न भइगयो। मलाई बुद्ध बन्नु छैन, केवल बन्नु छ मान्छे जस्तै मान्छे। धन्यवाद। मैले वाचन गर्ने अर्को कविताको शीर्षक हो आमाहरूको गन्थन। कविताको शीर्षक हो आमाहरूको गन्थन। कता हिँडिस् ए काइली, आइज बस एकछिन बात मारौँ। कविताको शीर्षक हो आमाहरूको गन्थन। कता हिँडिस् ए काइली, आइज बस एकछिन बात मारौँ। हेर्न काइली, मेरो छोरालाई के भो के, खालि अचम्म अचम्मका काम गर्छ। कहिले कर्कलाको पानी देखाएर यो मेरै आयु हो भन्छ, कहिले पात पातमा अल्झेका शीत देखाएर रातभरि जुन तारा रोएछन् भन्दै रुन्छ, कहिले आँगन साँगुरो भो पर्खाल भत्काउँ भन्छ, कहिले यही पाखो घरबारी खनेर समथर बनाऊ भन्छ। कहिले बुढेसकालको सहारा यो छोरोले मलाई त बाउलाई नै बनाउने। खालि खालि घरमुनिको लह लगाउँदो साग हेरेर फिस्सा हाँस्छ, जुनारको फुलहरूसँग साउती मार्छ, कागतीको अमिला दानाहरू हेरेर अचम्म मान्छ, खोपाको भँगेरा र तिनीहरूको बच्चा देखेर खुसी हुन्छ, मौरीको घारतिर हेरेर भल भल आँसु बगाउँछ, भात पाक्न साथ अघिल्लोको आगो हतार हतार निभाउँछ, रात परेपछि टुकीको अघिल्तिर बसेर निकै बेर टोलाउँछ। काइली मेरो छोरालाई त राके भूत लाग्यो कि क्या हो, काइली मेरो छोरालाई त राके भूत लाग्यो कि क्या हो, तल्लाकी बजैनी ठिक कि छैन भन्छन्, न तिनैको नजर पर्यो कि खै के हो के हो, जोखाना हेराउनु पर्छ के रे, अलि राम्रो धामीलाई देखाउनु पर्छ के रे। तँलाई थाहा छ त काइली अलि जान्ने धामी, अस्ति हो कि कहिले पो हो, बारीको माटो हातभरि खेलायो र माटोलाई भगवान भन्यो। अस्ति हो कि कहिले पो हो, बारीको माटो हातभरि खेलायो र माटोलाई भगवान भन्यो। मन्दिरतिर फर्केर धारे हात लायो र देउतालाई ढुङ्गा भन्यो। काइली देउतालाई रिस गरेर के भलो हुँदो हो त्यसको, काइली देउतालाई रिस गरेर के भलो हुँदो हो त्यसको। अह पागलले नपुर्याउने भयो हामीलाई स्वर्ग, पापको भारी बोकेर आफै नर्क जाने भयो, बाहुन बोलाएर क्षमा पूजा रुद्री जाप नलाई भयो। अँ साँच्ची अस्ति पो हो क्या रे, अँ साँच्ची अस्ति पो हो क्या र, बुढाले कुन्नी काँटो सुनेर आउनुभएछ भन्दै हुनुहुन्थ्यो, तेरो छोरो त कविता गर्दै हिँड्छ रे, काइली तँलाई थाहा छ कि यो कविता गर्ने भनेको के रहेछ? हँ, धन्यवाद। कविताको शीर्षक अर्को एक घान समय। कविताको शीर्षक हो एक घान समय। म छु जिन्दगीको बाटोमा र बाटो छ अक्करे भिरको टुप्पोमा। म छु जिन्दगीको बाटोमा र बाटो छ अक्करे भिरको टुप्पोमा। जसै चाल्न के खोज्छु पैताला, मुख फर्काएर बसेको छ पहिरो। जसै बोल्न के खोज्छु आवाज, कुन काला हातहरूले थिच्छन् मेरो घाँटी, न इसारा बुझ्छ यो जिउँदो समय। कहाँ सोध्नु, सोध्न पाए त सोध्नुहुन्थ्यो नि। कहाँ सोध्नु, सोध्न पाए त सोध्नुहुन्थ्यो नि। समय घुमिरहेको स्वयं घट्ट हो कि के हो म पिसिँदै गरेको एक घान निर्जीव जीवन। कहाँ सोध्नु, सोध्न पाए त सोध्नुहुन्थ्यो नि। समय घुमिरहेको स्वयं घट्ट हो कि के हो म पिसिँदै गरेको एक घान निर्जीव जीवन। म पिँधिँदै जाँदा म छिद्रा छिद्रा होइन्जेलसम्म मलाई अझै खाइरहने घुन मसँगै पिसिन्छ पिसिन्न। म पिँधिँदै जाँदा म छिद्रा छिद्रा होइन्जेलसम्म मलाई अझै खाइरहने घुन मसँगै पिसिन्छ पिसिन्न। म पिसिएर पिठो बने भने, म पिसिएर पिठो बने भने कुनै भोकको तावा जस्तो हातमा रोटी हुन्छु हुन्न? मजदुर दिवसकै र्यालीले मजदुर गर्न नपाएको, मजदुर दिवसकै र्यालीले मजदुरी गर्न नपाएको कुनै मजदुरको भाँडो भरिन्छु भरिन्न? कि पुर्याइन्छु कुनै दरबारको चिसो पेट सेक्न तातो सुप उम्लेर काँचको टेबुल अघि? ओहो यो भिरको एक पैताला समय पनि, ओहो यो भिरको एक पैताला समयले पनि कहाँ कहाँ पुर्याउँछ उडाउँदै त्रासको बादल। बग्नु त यसै छ उसै छ यो भिरको पहिरोमा, बरु बग्नु अगावै आफै बग्छु एउटा शानदार बेग। अत बग्नु अघि एउटा सत्य, अत बग्नु अघि एउटा सत्य, अचेल म केवल बाँच्नुको भ्रम बोकेर मुरकुट्टा हिँडिरहेथेँ। अत बग्नु अघि एउटा सत्य, अचेल म केवल बाँच्नुको भ्रम बोकेर मुरकुट्टा हिँडिरहेथेँ। मर्न त म त्यही दिन मरिसकेथेँ जुन दिन पहिलो पटक म रोएथेँ र हाँसिरहेथ्यो यो समाज। धन्यवाद। बिचमा बोल्ने काम चाहिँ बाहिर गएर गर्नु होला जस्तो लाग्छ। अलि धेरै कविता सुनाउनेछु म, तैपनि फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु उपस्थित भइदिनु भयो र आयोजक सर्वनाम थिएटर र लुनकरण दास गङ्गादेवी चौधरी साहित्यकला मन्दिरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरिदिनु भयो। हजुर, पछाडिपट्टि मोबाइल बजिरहेको रहेछ। र एउटा कविता वाचन गर्नेछु। हजुर, धन्यवाद, धन्यवाद। एउटा कविता वाचन गर्छु। कविताको शीर्षक हो कुरूप समयका विरुद्धमा। कविताको शीर्षक हो कुरूप समयका विरुद्धमा। कतिन्जेल ओढेर बस्नु यो चिसो घाम, कतिन्जेल ओढेर बस्नु यो चिसो घाम, कतिन्जेल चपाउनु दाँतहरूले केवल रित्ता दाँतहरूलाई, कतिन्जेल ओढेर बस्नु यो चिसो घाम, कतिन्जेल चपाउनु केवल, कतिन्जेल चपाउनु दाँतहरूले केवल रित्ता दाँतहरूलाई, कतिन्जेल पिउनु यो लेदै लेदो मिसिएको पानी, कतिन्जेल सुँघ्नु यो कुइगन्धे हावा। अनेकौं वर्षदेखिको यो कुरूप समयको हिसाब कोही त गरोस्, अनेकौं वर्षदेखिको यो कुरूप समयको हिसाब कोही त गरोस्। देउताले आफैलाई ढुङ्गा बनाए होला कि ढुङ्गाले आफूलाई देउता बनाए? कोही किन नबोलेको? कोही त बोलोस्। हामी एक गाँस भोककै लागि आफ्नो मुख लुस्न सक्नेहरू किन सोच्दैनौँ भण्डारको चाबी बोकेर को हाँसिरहेको छ? हामी एक अम्खोरा प्याजकै लागि आफ्नो गला थिच्न सक्नेहरू हाम्रो मूलको पानी कसको खेततिर सोझिएको छ? हामी जुनकिरीको एउटा पेँधका लागि आफ्ना आँखा फोड्न सक्नेहरू किन सोच्दैनौँ हामीलाई वर्षौँदेखि अँध्यारोको जेलमा कसले थुनिरहेको छ? ठिक छ, कोही बोल्दैनौ, ठिक छ, बोल्दैनौ भने मलाई जवाब देऊ, मेरो एउटा सस्तो प्रश्न छ। ठिक छ, कोही बोल्दैनौ भने मलाई जवाब देऊ, मेरो एउटा सस्तो प्रश्नको जिन्दगी सहनुको अर्को नाम हो। नत्र एकपटक ऐना हेरौँ ऐना, नत्र एकपटक ऐना हेरौँ ऐना, हामी मान्छे हौँ कि मान्छेको खोल भिरेर कुनै गाई गोठमा उग्राइरहेछौँ घाँस। धन्यवाद। मैले वाचन गर्ने अर्को कविताको शीर्षक हो बदला। कविताको शीर्षक बदला। आफैलाई चिन्न भनेर मैले ऐना किनेको साँझ, आफैलाई चिन्न भनेर मैले ऐना किनेको समय तिमीले आँगनभरि पत्थरहरूको पहाड बनायौ, मैले केही भनिनँ। घरको अँध्यारालाई बढार्न भनेर दियो सल्काएको साँझ तिमीले तुफानहरू बोलाएर आम सभा गर्यौ, म मौन बसेँ। मेरा नानी बाबुहरूले मुस्कानको बेलुन उडाए, तिमीले हावाको प्रत्येक झोक्कालाई तिखा सियोको माला लगाइदियौ। त्यो बखत आँसुको मसीले मैले आफ्नै कुरूप चित्र बनाए। नानी बाबुले कुरा बुझे, चुप भए। हृदयको तलाउमा रहरका माछाहरू पाले, सहरबाट जाल किनेर सम्झाँदै फर्क्यौ। सफा आकाशमा परेवाहरू उडाए, कहाँ कहाँबाट बारुद पड्कायौ। तिमीले मेरो अनुहारमा घाम नउदाओस् भन्यौ, मैले हिँड्ने बाटोमा फुल नफुलोस् भन्यौ, मन्दिर पुगेर मेरो मृत्युको कामना गर्यौ र त्यो समय पनि म मौन बसिदिएँ। के यति छिटै भुल्यौ तिमीले? के यति छिटै भुल्यौ तिमीले? गर्नेहरूले प्रमाणित उहिल्यै गरिसके पृथ्वी गोलो छ भनेर। दिन र रातको चर्खामा समय पनि गोलै घुम्छ भनेर, जन्म र मृत्युको गोरेटोमा पनि जीवन गोलै हिँड्छ भनेर। मित्र, तिमीले मेरो विरुद्धमा जे गर्यौ मैले हर बखत सहँदै गएँ। मेरो सहन शक्ति देखेर तिमीले चित खायौ होला वा सोच्यौ होला तिमीले जरुर तिमी भए ठाउँ आउनेछु, म चिच्याउनेछु, तिम्रो भागको आकाश खस्ने गरी सल्काउनेछु क्रोधको आगो, तिम्रो क्रोधको आगोले तिम्रो सुखको गीत भत्काउनेछु सब थोक बदलाको भूकम्पले। मित्र, सहनु कमजोर हुनु होइन। मित्र, सहनु कमजोर हुनु होइन। चाहँदो हुँ त यति भयङ्कर हुन सक्छु म कि यो पृथ्वीलाई रोटी सम्झेर खान सक्छु, यो आकाशलाई च्यातेर कागज झैँ अगेनोमा जलाउन सक्छु। एक काँटी सलाइको ताकत बुझ्ने क्षमता सायद तिमीसँग पनि छ। तर नडराऊ, तर नडराऊ, म त बुद्धको गाउँले पो, कहाँ छु त्यति विघ्न कुरूप। तर नडराऊ, म त बुद्धको गाउँले पो, कहाँ छु त्यति विघ्न कुरूप। म त तिमीले गर्न खोजेका हरेक शुभ कार्यहरूमा अभिषेकको चन्दन स्वरूप आफ्नै हात घोट्दै हुनेछु। आफ्नै एक जोडी आँखा सल्काएर दियोको प्रकाश परावर्तन गरिरहेको हुनेछु। एउटा कुरा, त्यो समय तिमी पश्चातापको आगोमा नपिल्सिनु है। धन्यवाद। मैले वाचन गर्ने अर्को कविता उज्यालोको खोजीमा। कविताको शीर्षक हो उज्यालोको खोजीमा। साथी हो, मलाई यो जुनकिरीको धिपधिपेमै नअल्झाऊ। साथी हो, मलाई यो जुनकिरीको धिपधिपेमै नअल्झाऊ। म आजै पुग्नु छ जुनको पाहुना घरसम्म र भोलि सखारै एउटा उज्यालो घाम ठेल्दै ल्याउनु छ। देखेनौ कि भुइँ कुहिरोहरूको दिनदिनैको बैठक, हुस्सुहरूको अनेकौं आमसभा, तुवालोहरूको किसिम किसिमका जुलुस, बादलहरूको बम गोला गड्याङ गुडुङ र चट्याङ, यो सबै नै भत्काउनु त छ। साथी हो, मलाई जुनकिरीको यो धिपधिपेमै नअल्झाऊ। साथी हो, यी हेर सडकमा च्यातिएका तिनै कोपिलाहरू हुन्। साथी हो, यी हेर सडकमा च्यातिएका यी तिनै कोपिलाहरू हुन् जो केही अघिसम्म फुलबारीको काखमा फुल्ने सपनामा थिए। यी फुटेका चुराहरू तिनै कोमल हातहरूका हुन् जुन केही अघिसम्म एक अबलाको हातैभरि सौभाग्य बनेर हाँसिरहेका थिए। अहिले त उजाड पहाड जस्तै भएका छन् गाउँहरू, एक्लो एक्लो भएका छन् घरहरू, आँखामा साउन बोकेर हिँडेका छन् मान्छेहरू। यहाँ सान्नाटा चिर्ने एउटा मात्र आवाज छ, कुकुरहरूसँग। अहिले त उजाड पहाड जस्तै भएका छन् गाउँहरू, एक्लो एक्लो भएका छन् घरहरू, आँखामा साउन बोकेर हिँडेका छन् मान्छेहरू। यहाँ सान्नाटा चिर्ने एउटा मात्र आवाज छ, कुकुरहरूसँग। म यसै अल्झी बस्ने हो भने त इन्द्रेणीहरूले आफ्नो रङ बिर्सनेछन् र हुनेछन् बेरङका। म यसै अल्झी बस्ने हो भने त इन्द्रेणीहरूले आफ्नो रङ बिर्सनेछन् र हुनेछन् बेरङका। मान्छेहरूले घर बिर्सनेछन् र हुनेछन् बेघरका। कयौँ आमाहरूले हाम फाल्नेछन् बेसहारा भिरबाट, कयौँ बुबाहरू झुन्डिनेछन् स्वाभिमानको रुखमा। हिजोको सुनौलो विगतलाई निलिदिनेछ कुनै भूतको छायाले र यो देशसँग मितको प्रस्ताव बोकेर आउनेछ डाइनोसोरको कारिन्दा। साथी हो, बिहान बिउजन पनि त उज्यालै चाहिन्छ। साथी हो, बिहान बिउजन पनि त उज्यालै चाहिन्छ। शीतका बुँदहरू चम्कन पनि त उज्यालै चाहिन्छ। बाटाका खल्डा खुल्डीहरू पुर्न, नानी बाबुहरूलाई सरासर स्कुल पुर्याउन, यो अन्धकारलाई च्यातेर उज्यालै उज्यालो बाल्न पनि त उज्यालो चाहिन्छ। उज्यालो त उज्याला अक्षरहरू लेख्न र पढ्नलाई पनि चाहिन्छ। उज्यालो त उज्याला अक्षरहरू लेख्न र पढ्नलाई पनि चाहिन्छ। उज्यालो त हरियो चौरमा पल्टेर निलो आकाश हेर्न र आकाशको निलो रङ छोप्न खोज्ने बादलका टुक्रा टाक्रीहरू चिन्न पनि चाहिन्छ। हाम्रो छातीमा अभावको बम पड्काएर हाम्रो छातीमा अभावको बम पड्काउने तानाशाहको अनुहार प्रष्टसँग देख्न पनि उज्यालो चाहिन्छ र चाहिन्छ उज्यालो हामीले पुग्न खोजेको उज्यालो बस्तीसम्म पुग्न। त्यसैले साथी हो, मलाई जुनकिरीको यो थिपथिपैमै नअल्झाऊ। म अझै पुग्नु छ जुनको पाहुना घरसम्म र भोलि सखाएर एउटा उज्यालो घाम धकेल्दै ल्याउनु छ। बरु उज्यालो खोज्न मसँगै तिमी पनि र तिमीहरू पनि जान्छौ कि? धन्यवाद। मैले वाचन गर्ने अर्को कविताको शीर्षक हो माहुरी जिन्दगी। यो कविता पुरस्कृत पनि भएको थियो। कविताको शीर्षक हो माहुरी जिन्दगी। म आफै परदेशी र त्यो पीडा, मेरो वास्तविक धेरै पीडाहरू पनि यसमा समेटिएको छ यो कवितामा। कविताको शीर्षक हो माहुरी जिन्दगी। घारको चाका रित्तो देखेको दिन आफ्नै मुटुको रङ निचोरेर मुसेको हुँ आँसुमा अक्षता र आफ्नै माटोको टीका लगाएर उडेको हुँ फुलबारी खोज्दै। घारको चाका रित्तो देखेको दिन आफ्नै मुटुको रङ निचोरेर मुछेको हुँ आँसुमा अक्षता र निधारमा आफ्नै माटोको टीका लगाएर उडेको हुँ फुलबारी खोज्दै। सोचेथेँ बगाउनेछु रगत झैँ पसिनाको नदी, जमाउनेछु थोपा थोपा फुलको रस र भर्नेछु घरको घारभरि महनै महको उज्यालोले। जब ओर्लिए मलाई ल्याउने हावाको विमानबाट तब देखे नुनिलो आँसु नै आँसुको सागर। जब ओर्लिए मलाई ल्याउने हावाको विमानबाट तब देखे नुनिलो आँसु नै आँसुको सागर। रोबोटको जागी मुनिबाट उदाउँदै गरेको घाम, अत्तर छर्केर फुलिरहेका कागजका फुलहरू, मेसिनको मुटु लिएर बाँचिरहेका मानवहरू। हो, त्यही समय हो आकाशबाट एउटा चम्किलो तारा खसेको सपनाको चङ्गा हातबाट फुस्की गए। हेर्छु हृदयको आँखाले केही देख्दिन, हेर्छु हृदयको आँखाले केही देख्दिन, खै गुम्बाको शान्ति बोकेर ओछ्यानमै भेट्न आउने घाम खै, खै मन्दिरको आरती झुल्काएर हाँस्दै हिँड्ने जुन खै, क्षय रोगले समेत क्षय गर्न नसकेको बा आमाको मुस्कान खै, खै आफै कुच्चा भइदिने भन्ज्याङको सिमली भुवा झैँ साथीसँगै कुवाको पानी झैँ सङ्लो हृदय बोक्ने गाउँलेहरू खै। विपनामै पनि जब बिउजन्छु आँखैभरि देख्छु बालुवामा धसिँदै रगत चुहिँदै गरेका मुटुहरू, सपनाको पतन हराएर अल्मल्लिरहेका पागल बाटाहरू, हृदय भत्किएर अग्लिँदै गरेका अग्ला महलहरू, अक्सिजन च्यापिएर उदाउँदै गरेका च्याम्बरहरू, मृत्युको साइरन बजाउँदै गरेका मेसिनहरू र काठको बाकस बनाउँदै गरेका कारखानाहरू। अहो कसरी बेच्नु, अहो कसरी बेच्नु यहाँ सगरमाथाको स्वाभिमान र हाम फाल्नु घामसँगै अस्ताउने सूर्यमुखी फुलमा। भइगयो, फर्कन्छु आफ्नै आमाको काख, अनेकौँ धुन टिपेर फुलाउँछु, अनेकौँ धुन टिपेर फुलको फुलाउँछु, परेसाबारीमै ठकमक्क पसिना जमाउँछु, घैलाभरि विश्वासको रस र भर्छु देशकै घारको चाकाभरि सपनाको मह। हो, त्यो समय मभन्दा धेरै रमाउने कोही हुन्छ भने त्यो मेरी आमाको चम्किलो मुठ या यो देशको माटो हुनेछ। धन्यवाद। कविताको शीर्षक एउटा खस्रो चित्र। कविताको शीर्षक हो एउटा खस्रो चित्र। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। यति बेला ठिक म यही चित्र निहालिरहेछु। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। ठिक यति बेला म यही चित्र निहालिरहेछु। हुनसक्छ त्यो चित्र, हुनसक्छ यो चित्र त्यो भिन्चीले बनाएको हो जसले मोनालिसाको नरम तस्बिर छाम्दा छाम्दा वाक्क भएर यो तस्बिर बनाउन रहर गर्यो। वा हुनसक्छ दुःखको अन्तिम इनारमा डुबेर कुनै कविले लेखेको सबसे दुःखद कविताको दुखी पात्रको तस्बिर हो यो। जे पनि हुनसक्छ। एउटा मानव आकृति जस्तो यो चित्र खुब निहालिरहेछु। पातहरूले छाडी गएका नाङ्गो रुख जस्तो छ टाउको, जहाँ दुःखको सिँगै पहाड टोपी बनेर उभिएको छ। दर्जनौँ सन्धि सम्झौताहरूले सिमाना खुम्चिएको कुनै विपन्न देश जस्तो छ निधार, जहाँ अभावका किरिङ मिरिङ धर्सहरू टाँसिएका छन्। पाखो बारी झैँ पाटै पाटा परेका छन् उसका दुई गाला, जहाँ वीरका योद्धाहरूले परेड खेलिरहेछन्। लाग्छ उसका कानहरूलाई भोकको सारङ्गी बाहेक अरू धुन थाहा छैन। उसको नाकले अभावको सुगन्ध बाहेक अरू जान्दैन। आँखाले केवल भएका साँगुरा खोल्सा खाल्से देख्छन्, मुखले पनि निरीहताको भजन सिवाय केही बोल्दैनन्। गहिरिएर हेर्छु झन् डर लाग्छ, गहिरिएर हेर्छु झन् डर लाग्छ। कुन बैगुनी कलाकारले कुन कुरूप भाँडोमा भेट्यो यति विघ्न अभावका रङहरू। गहिरिएर हेर्छु झन् डर लाग्छ, कुन बैगुनी कलाकारले कुन कुरूप भाँडोमा भेट्यो यति विघ्न अभावका रङहरू। यति विघ्न अँध्यारो मसी, यति विघ्न व्याथा उल्झन सुहाउने क्यानभास, यति विघ्न कहाली चोपिन सक्ने कुची। आँखाभरि हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला। आँखाभरि हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला। तर घरको लाल पूर्जा घरमै होला कि कुनै महलमा? चित्रको दाहिनेतिरको सानो केटो सायद उसैको छोरो होला, तर ऊ स्कुल नगएर किन क्यानभासमा? हुनसक्छ परीक्षा शुल्क विलम्बका कारण स्कुलले आजै फिर्ता गरिदिएको होस्। उसकी श्रीमती छैन त, खै कतै एक्लै छाडेर उसलाई मुगलान त झरिन कि कुनै महलको भित्री कोठामा कैद भई, जे पनि हुन सक्छ। ओहो, खासमा कुन मूर्खले कोर्यो यो असुहाउँदो चित्र? ओहो, खासमा कुन मूर्खले कोर्यो यो असुहाउँदो चित्र? भेट्न पाए सोध्न हुन्थ्यो के दुःखका अनगिन्ती सागर एउटै खोलामा अटाउन सक्छ? के दुःखका अनगिन्ती सागर एउटै खोलामा अटाउन सक्छ? के अभावका अनेकौं घाम एउटै जाँतोले पिँधी भ्याउँछ? कि एउटा भोकले मात्र निल्नुपर्छ अभावका घाँसहरू? कि एकजोडी हातहरूले मात्रै सम्याउन सक्छन् यो तारे भिरै भिरको जिन्दगी? कि एकजोडी पाइतालाहरूले मात्रै हिँडेर भ्याउँछन् तरबारको धार ओछ्याएका यी बाटाहरू? यिनै प्रश्नहरूको बीचमा अल्मलिरहेका बेला, यिनै प्रश्नहरूको बीचमा अल्मलिरहेका बेला छोराको एउटै सवालले झसङ्ग बनायो, भन्यो, बाबा ऐना हेरेर किन एक्लै बरबराउनु भएको? धन्यवाद। मैले वाचन गर्ने अन्तिम कविता, हजुर, कविताको शीर्षक हो ईश्वरलाई सजाय। कविताको शीर्षक हो ईश्वरलाई सजाय। घोषणा गरिदिएँ मैले, खुब स्वार्थी छ यो ईश्वर। घोषणा गरिदिएँ मैले, खुब स्वार्थी छ यो ईश्वर। उसैलाई चाहिन्छ भर्खर फुलेको कोमल फुल, अगरबत्तीको मगमगाउँदो सुवास, कतै अक्षता सग्ला सेता चामलहरूको, कतै रगतका सिर्काहरू आवाज विहीनहरूको। मानव सबथोक चाहिन्छ उसलाई। हामीहरू कस्तो दुःखले छर्छौँ माटोमा आशा, हामीहरू कस्तो दुःखले छर्छौँ माटोमा आशा, उमार्छौँ र पसिनाले सिँच्छौँ विश्वास, जब फलाउँछौँ पहिलो घाँस उसैलाई चाहिन्छ। को जहाँ बस्छ मौन हल्ला चर्काएर बस्छ, ऊ जहाँ बस्छ मौन हल्ला चर्काएर बस्छ। कतै गिर्जा घरहरूमा निराकार भएर जादु देखाउँछ, कतै मस्जिदहरूमा कुरानका अक्षरभित्र बिलाउँछ वा मन्दिरमा अक्षर मूर्ति बनेर निदाइरहन्छ। फेरि पनि ऊ राजा भएर हाम्रो शिरमा बस्छ, हामी उसको पाउका धुलो ठहरिन्छौँ। ईश्वरलाई जस्तो सजिलो कहाँ छ र अईश्वरहरूलाई? ईश्वरलाई जस्तो सजिलो कहाँ छ र अईश्वरहरूलाई? यहाँ अईश्वर भएर बाँच्नु खुब कष्टकर छ। कहिले पहिलो बनेर बग्न खोज्छ सपना, समथर मैदान बनेर रोकिदिनुपर्छ। कहिले आगो ओकलेर परीक्षा लिन्छ घाम, लप्का सहँदै हर हालतमा उत्तीर्ण भइदिनुपर्छ। जसै भूकम्प जान्छन् नाङ्गा पाउहरूमा, अटल चट्टान भएर उभिदिनुपर्छ। प्राय ज्वार उठिरहन्छ भोका पेटहरूमा, अघाएरै सही दिनुपर्छ, हेरेरै सही दिनुपर्छ रात र दिनको लुकामारी। ईश्वर स्वर्गको लोभ देखाएर हाम्रो सुख खोज्छ।
ईश्वर स्वर्गको लोभ देखाएर हाम्रो सुख खोज्छ, नर्कको डर देखाएर हामीलाई पिंजडामा थुन्छ, हामीलाई यतै भुलाएर आफू मात्र स्वर्गमा रमाउँछ। मैले देखेको छैन आजसम्म, मैले देखेको छैन आजसम्म ईश्वरले प्रेमका गीत चराहरूले झैँ गाएको, आँसुको मसीले दुःखका कविताहरू लेखेको, अखबारमा आकाशको निलो रङ पोतेको, न बुनेको नै देखेको छु रमाइलो कथा झैँ जाली रुमाल। ऊ आफ्ना लाजहरूलाई टुँडालमा टाँसेर, ऊ आफ्ना लाजहरूलाई टुँडालमा टाँसेर आफू एक्लै निर्लज्जताको तलाउमा लुकेर बस्छ। र पनि हरेक बिहान पूजा उसैको, दिउँसो भक्ति र साँझमा आरती उसैको, अँध्यारा कल्छेडाहरूमा जय जय उसैको, उज्याला सहरहरूमा विजय उसैको। यो ईश्वरको अगाडि हामी अभावको सारङ्गी रेट्छौँ, ऊ भजनको सङ्गीत ठानेर रमाउँछ। यो ईश्वरका अगाडि हामी अभावको सारङ्गी रेट्छौँ, ऊ भजनको सङ्गीत ठानेर रमाउँछ। हामी निरन्तर हुँदैछौँ बेगाउँ बेघरका, उसको बनिरहेछ दरबार जस्तो मन्दिर। यता हाम्रो शिरको कपाल हराइरहन्छ, ऊ ठड्याउँछ मन्दिरमा सुनै सुनको गजुर। म पुरापुर होसमा सत्य घोषणा गरिरहेछु, म पुरापुर होसमा सत्य घोषणा गरिरहेछु। खुब स्वार्थी छ यो ईश्वर, के यस्तो स्वार्थी ईश्वरलाई कुनै सजाय छैन होला? धन्यवाद। र अन्त्यमा मेरो कविताको क्रम सिद्धियो, समय पनि सिद्धिएको जनाउ पाइसकेको थिएँ। थुप्रै कविताहरू बाँकी थिए, समयले भ्याइएन। यहाँसम्म आएर विश्वास गरेर कविता सुनिदिनु भयो र उपस्थित हुनुहुने सबैलाई धन्यवाद। यहाँ आयोजकलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँहरूको साथ र सहयोग निरन्तर पाउनेछु भन्दै बिदा माग्छु, बिदा पाउँ। नमस्कार।